सम्पूर्ण पञ्चकन्याको विकासमा, नुवाकोट जिल्लाकै विकासमा, यो एक नम्बर क्षेत्रको विकासमा अरबौं रुपियाँ विनियोजन म अर्थमन्त्री हुँदा मैले गरेको। अरूले कामै नगरी काम गरेको भन्छन्। मलाई मत देऊ, म काम गर्छु भन्छन्, काम गर्दैनन्। मैले तपाईहरुसँग मतै नमागिकन, तपाईहरुसँग के यहाँ गर्नुपर्छ भनेर सोध्दै नसोधिकन, किनभने म यहीँ जन्म्या, मलाई थाहा छ के चाहिन्छ, त्यसकारण मैले गरे अरबौं रुपियाँको चाहिँ परियोजना। छरे टोखाकै बाटो कुन हालत थियो, तलबाट जाने यो चौवडा हुँदै बाहुनबेसी जाने सडकको कुन हालत थियो, त्यो सम्पूर्ण बजेट सुनिश्चित गरेर यो सहज अवस्था सिर्जना गरेको छौँ। अब यो पञ्चकन्यामा जति पनि अब यो बाटोलाई पक्की गर्नु छ, गाउँ बेसी गर्ने बाटो चाहिएको छ, अब पक्की गर्नु पर्ने अवस्था छ। यो गाउँ बेसी गर्ने बाटो पक्की गर्ने मेरो प्रतिबद्धता हो। त्यो प्रतिबद्धता म जुनसुकै ठाउँमा भए पनि म पुरा गर्छु। अब चाँडै निर्वाचन आउँदैछ, सरकारले निर्वाचन गर्छु भनेको छ, हामीले गर्छ भनेर विश्वास गरेका छौँ। यही 6 गतेदेखि नै नोमिनेसनको प्रत्यक्षको प्रक्रिया सुरु हुँदैछ। म निर्वाचन यहाँबाट लड्छु। यसकारण मैले यहाँ नलडिकन धेरै काम गरे। अरूले उधारो माग्छन्, उधारो कहिले फिर्ता गर्दैनन्, मैले नमागिकन गरिसकेका छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो गाउँको यो ठाउँको मलाई माया छ, त्यो माया भएको हुनाले म गर्छु। माया मात्रै छैन, गर्न सक्ने क्षमता र पहुँच पनि छ, त्यस हुनाले म गर्छु। त्यसकारण यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फेरि पनि म तपाईहरूको बीचमा आउने नै छु। जति पनि तपाईहरूको विकास निर्माणका आकांक्षाहरू छन्, खानेपानी सुनिश्चित होस्, बिजुली 12 महिना चल्ने आओस्, त्यस्तै गरी सिंचाई जहाँ पुग्न सक्छ त्यो सिंचाईको सुनिश्चितता होस्, सडक 12 महिना चल्ने होस्, यहाँ कृषि उत्पादन गरेर सहरमा पुर्याउन सकियोस्, सानो तिनो।